ओहो पप्पु, तिमी पनि आयो हिउँ हेर्न?
आएँ हजुरबा, आएँ।
ल आऊ, तिमी पनि बस त एकछिन।
हुन्छ हजुरबा, हुन्छ। आज पनि एउटा मिठो कथा सुनाउनु न ल।
के कथा सुनाउने होला त तिमीलाई? एकछिन सम्झिन्छु है त।
हुन्छ हुन्छ, सम्झिनु।
ल आज एउटा बुढी आमाको कथा सुनाउँछु है त।
ल हुन्छ हजुरबा।
एका देशमा एउटा सानो गाउँ थियो। त्यो गाउँको एक छेउमा एउटा पुरानो परालको छानोले बनेको घर थियो। त्यो घरमा बस्थिन् सीता आमा। उनको उमेर 80 वर्ष नागिसकेको थियो। हात खुट्टा गलिसकेका थिए। उनका खुट्टा काप्ने, हिँड्नलाई लट्ठी चाहिने थियो। तर पनि उनी बिहान चाँडै उठेर चुलो ताप्ने, गाईलाई खोले बनाउने, आफ्नो लागि चिया आफै बनाउने गर्थिन्। उनले जीवनभर दुःख मात्र देखिरहन्। उनको श्रीमान बितेको पनि 25 वर्ष भइसकेको थियो। बिहान बेलुका काम गर्दै छोरालाई हुर्काइन्। बल्ल तल्ल खेत बेचेर सहरमा पढाइन्। उनको एउटा सपना थियो, बुढेसकालको सहारा बनाउनलाई छोरालाई पढाइ लेखाइ ठुलो मान्छे बनाउने उनको ठुलो धोको थियो। तर उनको त्यो सपना कहिल्यै पुरा भएन। उनको छोरा रवि सहरमा इन्जिनियर बनेपछि त्यहीँ जागिर खान थाल्यो। सहरमै घर किन्यो, गाडी किन्यो र त्यहीँ बिहे पनि गर्यो। तर ती बुढी सीता आमाले त्यो घर कहिल्यै देख्न पाएकी थिइनन्। जब रविले आमालाई एकपटक सहर बोलायो, त्यो घरमा बुहारीले ती बुढी आमालाई स्वागत नै गरिनन्। गाउँको बुढी मान्छे सहरमा बस्न मिल्दैन भनेर एकदम नराम्रो व्यवहार गर्न थालिन्। ती बुढी आमा आफ्नो छोरालाई हेरेर टोलाइरहन्, बाबु तिमीलाई म सम्झाउँछु, म छेउमा बस्छु भन्ने सपना बोकेकी थिएँ, तर सायद त्यो सपना साँचो हुने रहेनछ। त्यो रात ती बुढी आमा चिसोमा काप्दै एक्लै छतमा सुतिन्। सीता आमालाई बुहारीको बोली व्यवहार सहन निकै गाह्रो भयो र उनले दुखी हुँदै आफ्नो छोरालाई, बाबु मलाई यहाँ सहरमा बस्न मन लागेन, मलाई गाउँमै फर्काइदेऊ भनिन्। त्यसपछि आँखाभरि आँसु, मुटुभरि घाउ लिएर सीता आमा सहरबाट गाउँ फर्किन्। अब उनी पूर्ण रूपमा एक्लै थिइन्। घरमा न गाई बाँचेको थियो न अन्न थियो। जे जे थियो सबै रविको पढाइमा बेचेर सकिसकेकी थिइन्। उनले बुढेसकालमा छेउमा कोही नहुँदा एउटा कुकुर पालेकी थिइन्। त्यसको नाम कालु थियो। कालु नै उनको साथी थियो। भोक लाग्दा, बिरामी पर्दा त्यही कालु नै सहारा बनेको थियो। दसैँ तिहार आउँदा गाउँभरि झिलिमिली रमाइलो हुन्छ, तर सीता आमाको घरमा चुलो पनि बल्दैन, किनकि उनीसँग टीका लाउने कोही पनि थिएन। उनलाई छिमेकीहरू आएर सोध्थे, तपाईँको छोरा किन आउँदैन? उनी हाँस्दै जवाब दिन्थिन्, ऊ त बिजी हुन्छ, ऊ त ठुलो मान्छे हो। तर उनको भित्रभित्रै चिसो मन हुन्थ्यो र भित्रभित्रै रोइरहेकी हुन्थिन्। एक दिन सुत्दा सुत्दै उनी खाटबाट लडिन्, कसैले पनि देखेनन्। बिहान छिमेकीले ढोका नखुलेपछि भित्र पसेर हेर्दा त सीता आमा भुइँमा लडिरहेकी रहेछन्। उनलाई अस्पताल लैजानु पर्ने भयो, तर पैसा थिएन। गाउँलेहरूले चन्दा उठाएर उनलाई अस्पताल लगे। गाउँलेहरूले फोन गरेर भने, तिम्रो आमा बिरामी छन्, छिट्टै गाउँमा आऊ। तर उनको छोराले भने, मेरो अफिसमा बिदा मिल्दैन, यदि बिदा मिल्यो भने म बिस्तारै आउँछु भनेर फोन राखिदिए। सीता आमा बिस्तारै झन्झन कमजोर हुँदै गइन्। एक रात सीता आमाले छिमेकी साथीको हात समाउँदै भनिन्, म रविको हात समाएर मर्न चाहन्थेँ, तर त्यो सपना पनि मेरो पुरा भएन। त्यो रात सीता आमा धेरै बोल्न चाहिनन्। आफ्नो कुकुरलाई छेउमा राखेर चुपचाप सुतिन्। भोलिपल्ट बिहान त सीता आमा चल्दै चलिनन्। जब रविलाई आमाको मृत्युको खबर पुग्यो, ऊ रुँदै गाउँ आयो। काखमा आमाको शरीर राखेर भन्न थाल्यो, माफ गर आमा, म तिमीलाई सुख दिन आउन सकेन, मलाई माफ गर। छोरा पछुताइरह्यो, तर त्यो ढिलो भइसकेको थियो। कथा सकियो बाबु, कस्तो लाग्यो त कथा?
एकदम राम्रो लाग्यो हजुरबा। म त सुन्दा सुन्दै आँखाबाट आँसु झरेको थाहै पाएन।
त्यसैले यो कथाबाट हामीले के कुरा सिक्नुपर्छ त भन्दा, आमा बुवालाई बाचुन्जेल साथ दिनुपर्छ, धेरै माया गर्नुपर्छ, ताकि पछि पछुताउन नपरोस्। ल अब हिँड, घरतिर जाऊँ, धेरै चिसो भइसक्यो यहाँ हिउँले।
ल ल हुन्छ हजुरबुवा, जाम जाम। ल उठ्नु हजुरबुवा, जाम।
ल हिँड बाबु ल।